यस दिल्लीको जन्तरमन्तरमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा यो धरना प्रदर्शन साथसाथै विगत 2 वर्ष अघि मात्र हामीले यही गोर्खाल्यान्ड विषयमाथि नै दार्जिलिङ दिल्लीको राजेन्द्र भवनमा हामीले सेमिनार पनि आयोजना गरिसकेका छौँ। आज यही मागलाई अझ बुलन्द गर्नका निम्ति हामी सदन चलिरहेको समयमा यस शीतकालीन सत्रमा हामी यस जन्तरमन्तर भवनमा आइपुगिसकेका छौँ। फेरि पनि म सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनता जनार्दनमा गोर्खाल्यान्ड अभिवादन, गोर्खाल्यान्डको निम्ति गोर्खे अभिवादन अनि जय गोर्खा भन्न चाहन्छु।
Gorkhaland. We need Gorkhaland. We need Gorkhaland. गोर्खाओं का एक ही मांग, अलग राज्य गोर्खाल्यान्ड। गोर्खाओं का एक ही मांग, अलग राज्य गोर्खाल्यान्ड। गोर्खाओं का एक ही मांग, अलग राज्य गोर्खाल्यान्ड। केंद्र सरकार गोर्खाओं को न्याय दो। We want justice. केंद्र सरकार गोर्खाओं को न्याय दो। We want justice. केंद्र सरकार हमारी मांग पूरा करो।
पूरा करो, पूरा करो।
केंद्र सरकार हमारी मांग पूरा करो।
पूरा करो, पूरा करो।
मोदी जी गोर्खाओं के सपना वादा पूरा करो, पूरा करो।
पूरा करो, पूरा करो।
मोदी जी गोर्खाओं का किया हुआ वादा पूरा करो, पूरा करो।
पूरा करो, पूरा करो।
गोर्खाओं का एक ही मांग, एक ही नारा, Gorkhaland.
Gorkhaland, Gorkhaland.
We need Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want justice.
Justice, justice.
We want justice.
Justice, justice.
Bharat माता की जय गोर्खा।
जय। जय गोर्खा।
म यहाँ आज यस जन्तरमन्तरको यस मैदानमा आफ्नो स्वागत भाषण लिएर आइरहेको छु र विशेष गरेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूह जो एउटै माग गोर्खाल्यान्डको निम्ति जन्मिएको एउटा संस्था हो र गोर्खाल्यान्ड राज्यको निर्माण हुनुपर्छ भनेर यसको जन्मकालदेखि नै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आफ्नो टेक राखेको छ अनि विभिन्न कार्यक्रमहरू गरेर आइरहेको छ। र विशेष गरेर यसै अन्तर्गत आज 13 तारिक डिसेम्बर गत वर्ष झैँ र अन्य वर्षहरू झैँ यस वर्ष पनि 13 अनि 14 तारिकको दिन यस जन्तरमन्तरमा गोर्खाल्यान्डको आवश्यकतालाई लिएर फेरि पनि हामी यहाँ धरना स्थलमा जम्मा भएका छौँ र यस कार्यक्रमका आजका हाम्रा सभानेत्री सुश्री बिन्द्या डुक्पा गुरुआमा र उहाँको अनुमति लिँदै म यो आफ्नो जुन चाहिँ स्वागत भाषण छ म यहाँ भन्न लागिरहेको छु। र विशेष गरेर आजको यस कार्यक्रममा हाम्रा कर्मठ अभियन्ता, हाम्रा यस गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संस्थापक श्रीमान किशोर प्रधानज्यूलाई म आफ्नो सम्बोधनमा राख्न चाहन्छु र उहाँलाई यस कार्यक्रमको निम्ति उहाँले जुन प्रकारले आफ्नो सहकर्मीहरू अभियन्ताहरूलाई जुन प्रकारले यहाँ यस कार्यक्रमको औचित्यलाई ध्यानमा राखेर बुझाएर र हामीले गर्नुपर्ने जुन चाहिँ कर्तव्य छ त्यो कर्तव्यलाई पुरा गर्नको निम्ति उहाँले हामीलाई जहिले पनि मार्गदर्शन गर्नुभयो। उहाँलाई म आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। त्यसरी नै आजको जुन चाहिँ कार्यक्रम छ, आज र भोलिको जुन चाहिँ कार्यक्रम छ, यसमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पहिलेदेखि नै गत 2 महिना अघिदेखि नै यस कार्यक्रमलाई बृहत रूपमा गर्न पर्ने र सबैसँग अपिल हामीले गरेका थियौँ र त्यसै सिलसिलामा विभिन्न सङ्घ संस्थाहरूलाई हामीले जोड्ने अपिलहरू पनि हामीले राखेका थियौँ।
पोस्टरिङ गरेर सबैलाई जानकारी गराएका थियौँ। सबैजना आउन नसके तापनि, सबैजनाले यस कार्यक्रममा भाग लिन नसके तापनि धेरैले बौद्धिक रूपमा, धेरैले आर्थिक रूपमा अनि धेरैले भौतिक रूपमा यहाँनिर यस कार्यक्रममा आफ्नो सहभागिता जनाएका छन् र म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै क्रममा आज हामीसँग यस कार्यक्रममा विशेष गरेर दुईवटा संस्थाहरू हामीसँग आजको यो कार्यक्रममा सहभागिता जनाउनको निम्ति उपस्थित छन् र यसमा सर्वप्रमुख रूपमा बेङ्गलोर साउथ इन्डिया, हाम्रो भारतको दक्षिण भारतको जुन चाहिँ बेङ्गलोर अनि त्यस क्षेत्रमा जुन एउटा दरिलो एउटा संस्थाको रूपमा खडा छ नेप इन्डिया, जसलाई हामी North East and North Bengal People India Foundation भन्ने नामले चिन्छौँ। अनि यस संस्थाले धेरै वर्षदेखि लगातार रूपमा नर्थ इस्ट अनि साथसाथै नर्थ बेङ्गलमा जति पनि हाम्रा युवा भाइ बहिनीहरू उहाँ काम गर्न जान्छन्, केही असुविधाहरू पर्न गए वहाँनिर धेरै कुराहरूको असुविधाहरू पर्न जान्छ, पर्न गएको खण्डमा उहाँहरूले उनीहरूलाई धेरै प्रकारको सहायताहरू गरिरहेको हामीले पाएका छौँ। र यस संस्थाका विशेष गरेर हामीसँग उपस्थित हुने दुईजना सदस्यहरू छ, म उहाँहरूलाई यहाँ स्वागत जनाउन चाहन्छु। त्यसमा सर्वप्रथम छ doctor Rahul Rai, founder and chairman NEP India Foundation भयो र उहाँलाई म आजको यस धरना कार्यक्रममा म स्वागत जनाउँदछु। त्यसरी नै श्री सञ्जित विश्वकर्मा जो नेप इन्डिया फाउन्डेसनका प्रेसिडेन्ट हुनुहुन्छ वर्तमानमा, उहाँलाई पनि म आजको यस कार्यक्रममा आन्तरिक हृदयबाट स्वागत जनाउँदछु। अघि हाम्रा उद्घोषिका अनि हाम्रा अभियन्ता शीतल सुब्बाज्यूले भन्नुभयो र हामीसँग अर्को संस्था पनि जोडिएको छ। त्यसमा अर्को संस्था छ विश्वकर्मा शिल्पकार संस्थान, जो कालिम्पोङमा यसको मेन अफिस छ र उहाँहरूले पनि हाम्रो यस कार्यक्रमलाई, मतलब यो गोर्खाल्यान्ड हाम्रो मात्रै भन्दिनँ, यो गोर्खाल्यान्ड जुन चाहिँ मुद्दा छ, गोर्खाल्यान्डको जुन चाहिँ अभियान छ र उहाँहरूले पनि यस कार्यक्रममा जुन सहभागिता जनाउने, उहाँहरूले स्वतः उहाँहरूले आफूलाई यस कार्यक्रममा सामेल गराउने एउटा पाइला चाल्नुभयो र त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूका प्रेसिडेन्ट विशेष रोहित विश्वकर्माज्यूलाई पनि म आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। अनि उहाँ साथसाथै उहाँका सहयोगी सुनिल विश्वकर्माज्यूलाई पनि आजको यस कार्यक्रममा म स्वागत जनाउँदछु। र विशेष गरेर आजको यस कार्यक्रम आज हामी यहाँ किन भेला हुन पर्यो र सदा पनि हामी भेला हुने गर्थ्यौँ, आज पनि छौँ र जबसम्म गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ त्यो मुद्दा जबसम्म पार लाग्दैन, जबसम्म गोर्खाहरूले न्याय पाउँदैन, जबसम्म गोर्खाल्यान्ड हुँदैन, तबसम्म हामी यहाँ मात्र होइन अझै बृहत रूपमा हामी रामलीला मैदानमा पनि हामी गर्न तयार छौँ। र यसरी धरना कार्यक्रम जुन चाहिँ छ, हामी 1500 किलोमिटर टाढोबाट आज यो दिल्लीको यो काखमा आएर यहाँनिर हामी धरना गर्न परिरहेको छ। यसको विशेष कारण के छ भने 2009, 2014, 2019, 2024मा चारपल्ट हामीले हाम्रा बीजेपी गभर्मेन्टलाई पनि हामीले चारवटा एमपी दिइसकेका छौँ र यो जम्मै एमपिजहरू जति पनि छन् उहाँहरू गोर्खाल्यान्डको मुद्दालाई लिएर हामी यहाँ प्रतिनिधिको रूपमा बीजेपीको एउटा एमपी उम्मेदवार भएर यहाँ आएको छ र उहाँहरूले र हामीलाई बारम्बार बीजेपी गभर्मेन्टले हामीलाई आश्वासन दिएको छ र गोर्खाहरूको जुन चाहिँ माग छ, न्यायसङ्गत माग छ, हामी यसलाई विचार गर्नेछौँ, यसको पोलिटिकल जुन चाहिँ सल्युसन छ, पर्मानेन्ट पोलिटिकल सल्युसन गरिदिन्छु भनेर भनेको छ। तर आजसम्म पनि त्यो कार्य जुन चाहिँ वचन छ, वादा छ, त्यो पुरा भएको छैन। अलिकति पानी दिनु। र त्यो वादा अहिलेसम्म पूर्ण गरेको छैन। र आज हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, यो शीतकालीन सत्रमा पनि हाम्रो जुन चाहिँ माग छ यसको कुनै प्रकारको चर्चा आजसम्म भएको छैन अनि हामी सुन्दैछौँ म्याटर बिजनेसमा पनि हाम्रो छैन।
तर हामी यहाँ आएर क्वेसन गर्नको निम्ति आएको, प्रश्न गर्नको निम्ति आएको, हामीलाई किन बेवास्ता गरिन्छ? जहिले पनि हामीलाई किन बेवास्ता गरिन्छ? हामीलाई किन हाम्रो अरू अन्य क्षेत्रहरू जस्तै हाम्रो मागलाई किन अनदेखा गरिन्छ? र यसै कारण हामी यहाँ केन्द्र सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ, हाम्रो जो एमपी हुनुहुन्छ उहाँलाई हामी प्रश्न गर्न चाहन्छौँ र गोर्खाहरूको यो जुन चाहिँ माग छ यसलाई चाँडोभन्दा चाँडो पुरा गरिनुपर्छ। र यसै कारण आज हामी फेरि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह जो गोर्खाल्यान्डलाई आत्मसात गरेर, जसलाई यसलाई आवश्यकता बुझेर गोर्खाल्यान्ड हाम्रो जुन चाहिँ अधिकार छ, जुन चाहिँ संवैधानिक प्रावधान छ, त्यो भित्र हाम्रो यो यसको सम्बोधन हुनुपर्छ भन्ने हिसाबले आज पनि यहाँ पाँचौँपल्ट धरना कार्यक्रम यहाँ भइरहेको छ अनि एकपल्ट हामीले सेमिनार गरिसकेका छौँ। यसको जन्म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जन्म भएको धेर भएको छैन। 2021मा जुलाई महिनामा यो गठन भएको हो अनि यसको गठनको एउटै उद्देश्य हो गोर्खाल्यान्डको निर्माण। र यही गोर्खाल्यान्डको निर्माण हुनुपर्छ भनेर नै आजसम्म हामीले सानो समूह भए पनि हामीले यसलाई के गरिरहेका छौँ भने अघि बढाइरहेका छौँ। हाम्रोमा भिड छैन होला, तर भिजन छ। हामीले भिजन लिएर हिँडेका छौँ र यो भिजनलाई अगाडि बढाउँदै हामी जबसम्म हाम्रो आवश्यकता, हाम्रो माग, हाम्रो यो जुन चाहिँ गोर्खाल्यान्डको निर्माण हुँदैन तबसम्म हामी लागि पर्नेछौँ। र 2-2.5 वर्षको यस अवधिमा हामीले यहाँ दिल्लीको काखमा आएर हामीले प्रत्येक वर्ष हामी चिच्याउँदैछौँ, कराउँदैछौँ अनि हाम्रो माग पुरा हुनुपर्छ भनेर भन्दैछौँ। र यही आवश्यकतालाई हामीले ध्यानमा राखेर आजको यो धरना कार्यक्रम पनि हामीले यहाँ सम्पन्न गरेका छौँ। र यो सँगसँगै मेरो जुन चाहिँ आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सहभागी अन्य संस्थाका सदस्यहरू, पदाधिकारीहरू, साथै उपस्थित हाम्रा दिल्ली अनि दिल्ली एनसिआरका जम्मै महानुभावहरू, गोर्खाल्यान्ड प्रेमी जम्मै दाजुभाइ दिदी बहिनीहरूलाई फेरि पनि एकपल्ट स्वागत गर्दै मेरो यो सम्भाषण यहीँ शेष गर्न लागिरहेको छु। धन्यवाद।